अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपाललाई फ्रडको संज्ञा दिइरहँदा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले यस्तो जवाफ फर्काएका छन्। साथमा उनले नेपालका प्रधानमन्त्रीलाई पनि यस्तो भनेका छन्। त्यसको बारेमा विशेष चर्चा लिएर आएका छौँ। नमस्कार, स्वागत छ रियल पिक्चरको अर्को एउटा महत्त्वपूर्ण रिपोर्टमा। यो रिपोर्ट सक्दो सेयर गरी आम दर्शकमाझ पुर्याइदिनुहोला। जानकारी गराउँ, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पलाई सम्बोधन गर्दै सामाजिक सञ्जालमा कडा टिप्पणी गरेका छन्। उनले अमेरिका र अन्य देशबीचको सम्बन्ध तथा अमेरिकी आप्रवासन नीति डिभी लटरीबारे धारणा सार्वजनिक गर्दै अमेरिका बाहिरी श्रमिकमा निर्भर र अल्छी रहेको आरोप लगाएका छन्। उनले फेसबुकमा ट्रम्पलाई सम्बोधन गर्दै लेखेका छन्, धन्यवाद, तपाईँले हामीलाई हाम्रो देश तपाईँको भन्दा राम्रो रहेको महसुस गराउनुभयो। बालेनको स्ट्याटस अनुसार उनले गरिब हुनुको मुख्य कारण आफ्नो जनशक्ति विदेश पलायन हुनु हो, तर अमेरिकाको समस्या उल्टो रहेको उनले दावी गरेका छन्। उनले अमेरिकाका नागरिकलाई अल्छी भन्दै उनीहरू आफैले आफ्नो देश बनाउन नसक्ने टिप्पणी गरेका छन्। साथै उनले डिभी लटरीलाई लालचपूर्ण दासत्वको संज्ञा दिँदै नेपालका रत्न फिर्ता गर्नुपर्ने माग समेत गरेका छन्। उनले अमेरिका लगायतका विकसित मुलुकहरूलाई विश्वलाई स्वतन्त्र रूपमा अगाडि बढ्न दिन सुझाव दिएका छन्। उनको यो अभिव्यक्तिले सामाजिक सञ्जालमा चर्को बहस निम्त्याएको छ। कतिपयले उनको विचारको समर्थन गरेका छन् भने कतिपयले यो कडा अभिव्यक्ति अन्तर्राष्ट्रिय सम्बन्धका लागि हानिकारक हुन सक्ने तर्क समेत गरेका छन्। त्यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्बोधन गर्दै नेपाली भएर बाँच्ने आधार मागेका छन्। शुक्रबार बिहान सामाजिक सञ्जालमा एक स्ट्याटस सेयर गर्दै मेयर शाहले एक नेपाली भएर बाँच्ने आधार बनाइदिन आग्रह गरेका छन्। प्यारो प्रधानमन्त्रीज्यूको सम्बोधन गर्दै मेयर बालेनले कवितात्मक शैलीमा भनेका छन्, मलाई मेयर हो भनेर बिर्सनु, नेपाली भएर बाँच्ने आधार दिनुहोस्। उनले सामाजिक सञ्जालमा लेख्छन्, प्यारो प्रधानमन्त्रीज्यू, अमेरिकाले भ्रष्ट भनिसक्यो, इन्डियाले भिखारी भनिसक्यो, चीनले मान्छे गन्दैन, मलाई मेयर भनेर बिर्सनुहोस्, नेपाली भएर बाँच्ने आधार त दिनुहोस् भन्दै उनले सामाजिक सञ्जालमा यस्तो व्यङ्ग्यात्मक शैलीमा भनिरहँदा उनको समर्थनमा आइरहेका छन्। यसरी बालेन शाहले नेपालका प्रधानमन्त्री केपी शर्मा ओली र अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पलाई सम्बोधन गर्दै आफ्नो सामाजिक सञ्जाल फेसबुकमा कडा अभिव्यक्ति दिइरहेका छन्। आदरणीय दर्शकवृन्द, बालेन शाहको यो भनाइलाई तपाईँ के भन्नुहुन्छ? कृपया आफ्नो विचार कमेन्ट गर्नुहोला।